त्यो हाम्रो भाइ छ नि रामेश्वर खनाल अर्थमन्त्री भएको छन् नि, दोस्रो पटक त यो ज्ञानेन्द्र त यहीँ आएको थियो, गर्दैन यहाँको गृहमन्त्रीले डराउँछ त के गर्ने, समस्या यहाँ नै छ नि। ज्ञानेन्द्रलाई पनि दिएँ, बसेँ, चिया सिया खाएँ। यी ओली गृहमन्त्री थिए, यी पनि डराए। 50 रुपियाँ पर्छ भने मैले पारसलाई कारबाही गर्न दिएकै हो, फालिदियो ज्ञानेन्द्रले। सुशीलाजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, ल गर्नुहोस् त तपाईँले गरेको फैसला। सिबी मैनाली आपूर्ति मन्त्री थिए, ऊ झन् डरायो, यी डरायो क्या। फेरि यसको अर्थ फेरि मैले शेरबहादुरजीको, मेरो साथी हो शेरबहादुरजी पनि त्यहाँ लो ठिक छ। सेनाको एउटा तर्क मलाई अस्ति उसले अशोक राज सिग्देल प्रधान सेनापतिले के भन्नुभयो भने,
लोककृष्ण भट्टराईज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सुबोधजी।
तपाईँ वामपन्थी आन्दोलनको एउटा जीवित साक्षी पनि हुनुहुन्छ। विभिन्न घटनाक्रमलाई नजिकबाट निहाल्नु भएको छ। कम्युनिस्टहरूको विभिन्न कालखण्डमा टुटफुट, वाद विवाद, खिचातानी र कहिले चाहिँ जुटको पनि दृश्यहरू देखिएका छन्। केही समय मात्रै अगाडि नेकपा गठन भएको थियो। एक नम्बरका अध्यक्ष केपी शर्मा ओली, दुई नम्बरका प्रचण्ड र एक नम्बरकै अध्यक्षले सरकारको समेत नेतृत्व गरिरहेको अवस्था। तर त्यो मिलन लामो समय टिक्न सकेन र अहिले पछिल्लो समय प्रचण्डको नेतृत्वमा बृहत वाम एकताको घोषणा गर्दै नेपाली कम्युनिस्ट पार्टी गठन भएको अवस्था छ। यसका पृष्ठभूमिहरू जेन्जी आन्दोलनहरू होलान्, विभिन्न कालखण्डमा कम्युनिस्ट आन्दोलनबाट स्थापित भएका मुद्दाहरू संस्थागत गर्नुपर्ने लगायतकाहरूलाई पनि एजेन्डा बनाइएको छ। तथापि तपाईँ आलोचनात्मक दृष्टिकोणले पनि विवेचना गर्नुहुन्छ। यो एकतालाई कसरी लिनुहुन्छ? केपी शर्मा ओलीले त यो वृद्धाश्रम, वृद्धहरूको चाहिँ क्लब भनेर पनि आलोचना गरेका छन् गुन्डुबाट।
अब यस्तो छ क्या, केपीजी एउटा तपाईँले कसरी बुझ्नु सुबोधजी भने, सानैमा आमा मऱ्यो भने मान्छे टुहुरो हुन्छ बिचरा। म केपीजीलाई मेरो साथी हुन्, उनलाई म बिचरा भन्छु क्या। त्यो तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने मान्छे सेन्टिमेन्टल भएर बग्छ होइन, उहाँले कहिलेकाहीँ इरिटेसन हुन्छ क्या। सानो आमाले स्याहार नगरेको बच्चा त अलिक कहिलेकाहीँ इरिटेसन हुन्छ नि। उहाँ अहिलेसम्म त्यस्तो ठुलो पदमा पुगेर उतपट्याङ कुरा गर्नुहुन्छ, त्यो चाहिँ टुरो बच्चाको सेन्स हो क्या। म पनि कहिलेकाहीँ त्यस्तै हुन्छु, मेरो पनि आमा चाँडै मरेको हो है। त्यसै केपीको पनि बिचरा 5-6 वर्षमै आमा मरेको, 5-6 वर्षको उमेरै मरेको, त्यो स्याहार्ने त भएन। बाउले के के गरे के के गरे, अब सौतिनी आमा ल्याएपछि राम्रो स्याहार भएन होइन। पछि तपाईँको चाहिँ शहीद रामनाथ दाहालले उनलाई पढाइदिए होइन, त्यहाँबाट उनको हुर्को पोलिटिकल लाइफ त्यहाँबाट सुरु भएको हो नि। त्यसैले अब केपीजीले के भन्नुभयो के भन्नु भन्ने कुरातिर नजाऊँ। मैले जहिले पनि अघि तपाईँले जुन पृष्ठभूमिमा भन्नुभयो, कम्युनिस्ट पार्टीले नै नेपाली राष्ट्रियताको चाहिँ उठान गरेको छ। 7 सालमा कमरेड पुष्पलालले दिल्ली सम्झौता धोका हो नभनेको भए नेपाल राष्ट्र नरहने रहेछ भन्ने कुरो त्यति बेला त्यो दिल्ली सम्झौता धोका हो भनेको नाराले कम्युनिस्ट पार्टीको प्रभाव र नेपाली राष्ट्रियताको आन्दोलन त्यसैलाई राजा महेन्द्रले पनि भजाए होइन,
दिल्ली सम्झौता भनेको राजा, काङ्ग्रेस र राणाले दिल्लीमा गएर गरेको सम्झौता,
राणाले गरेको सम्झौता होइन। किनभने जनवादी क्रान्तिलाई त धोका, सामन्तवादी जुन समाजलाई नष्ट गरेर रियल लोकतन्त्र, वास्तविक लोकतन्त्रलाई धोका भयो त्यो सम्झौताले। कि सामन्तवाद रह्यो नि त, जमिनदार पनि रह्यो, तपाईँको चाहिँ उत्पादन पद्धति पनि त्यही पुरानै रह्यो, त्यसबाट कुनै विकास त नहुने भयो, त्यसले उहाँ संस्थागत भयो हो।
विदेशी हस्तक्षेप पनि संस्थागत भयो।
त्यसरी चाहिँ उहाँले विरोध गरेको हुनाले नेपालमा राष्ट्रियताको प्रभोक, राष्ट्रियतालाई अगाडि बढाउने मान्छे नै कमरेड पुष्पलाल हो र उहाँकै टिचिङबाट आएका कम्युनिस्ट पार्टीले अहिलेसम्म राष्ट्रियताको मुद्दा उठाइरहेको छ। एउटा पक्ष लिनुहोस् तपाईँ। अर्को कुरा, मैले जहिले पनि कम्युनिस्ट एकताको पक्षमा भनिरहेको छु। कम्युनिस्ट एकता हुँदाखेरि विदेशीहरूले पनि यहाँ केही गर्न सकेका छैनन् होइन। 2046 सालपछिको आन्दोलनमा काङ्ग्रेस कम्युनिस्ट मिलेर लडेर 46 साल बहुदल आइसकेपछि पनि होइन, जब तपाईँको चाहिँ तपाईँको टनकपुर सन्धि गरेर आउनुभयो गिरिजाउ, त्यसको विरोधमा 8 घन्टा मदन भण्डारीले नारा लगाएको हो नि त संसदमा होइन। त्यही नाराले गर्दा तत्कालीन सर्वोच्च अदालत विश्वनाथ जस्ता न्यायाधीशले पनि टनकपुर सन्धि होइन समझदारी हो भनेर भन्न पर्यो नि होइन। सन्धि हुनै सक्दैन, सन्धि त दुई तिहाई बहुमतले पारित गर्नुपर्छ होइन, प्रधानमन्त्रीले चाहँदैमा हुँदैन भन्ने कुरा। पछि बीपी कोइराला भारतमा इन्दिरा गान्धीको शासन सङ्कटकाल लागू गरेपछि भारतमा बस्नु नसकेर देशभित्र राष्ट्रिय मेलमिलापको नीति लिएर 33 सालमा आएपछि चाहिँ उहाँले पुरै राष्ट्रवादी अडान लिएको देखिन्छ। त्योभन्दा अगाडि उहाँहरू पनि चुकिया छन्, किन नेहरूसँग सम्झौता गर्न पुगेन, त्यसको विरोध गर्नु भएन उहाँले, म जान्न सम्झौता गर्दिनँ, निर्णायक क्रान्ति गर्छु पनि भन्नु भएन एउटा कुरा। दोस्रो त्यही सेन्समा पछि गिरिजाबाबु पनि चुक्नुभयो, किनभने तपाईँको चाहिँ त्यहाँ गएर त्यो टनकपुर सन्धि जस्तो काम चाहिँ नगरेको भए हुन्थ्यो नि त, हाम्रो त्यहाँ सोभरेन्टी थियो। त्यसले नेपाली कङ्ग्रेस कहिलेकाहीँ चुकेको छ।
र त्यसलाई नै कम्युनिस्ट पार्टीहरूले चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको अडान लिएर अगाडि आएका छन्। त बिचमा पछि महाकाली सन्धिमा चुक्यो, कम्युनिस्ट पार्टी पनि चुक्यो, त्यहाँ माधव र ओली दुवैजना चुक्नु भएको छ। महाकाली सन्धि किन गरेको? एउटा कुरा, महाकाली सन्धिभन्दा अगाडि तपाईँको चाहिँ लिम्पियाधुराको मुहान लिम्पियाधुरा हो भने इन्डियाले सही गर्थ्यो, हाम्रो तपाईँ सब भुवा फिर्ता हुन्थ्यो।
महाकालीको मुहान लिम्पियाधुरा,
लिम्पियाधुरा भन्ने राखेको भए पुरै फिर्ता हुन्थ्यो, इन्डिया बाध्य थियो त्यति बेला, किन पानी चाहिएको थियो उसलाई। त्यो काम त शेरबहादुर देउवाजी
उता टनकपुर पनि अवैध थियो, त्यहाँ सन्धि भएको थिएन।
अवैध थियो होइन, सन्धि भएको थिएन, त्यो समझदारी मात्रै हो, सन्धि त दुई तिहाई बहुमतले पारित गर्नुपर्छ। त्यसो भएको हुनाले त्यो गल्ती भएको छ, पछि कम्युनिस्ट पार्टी पनि चुक्यो नि त होइन। त्यसैले अहिले जति पनि पछि माधवजीहरूले आत्मरचना गर्नुभयो, महाकाली सन्धि हामीले गल्ती गऱ्यौँ भन्नुभयो, ठिक छ, गल्ती गऱ्यौँ भएर आयो भने त मान्छेले गल्ती महसुस गर्छन्। भिपीले पनि तपाईँको हिजो गण्डक सम्झौता गरेर गल्ती महसुस गर्नुभयो होइन, गल्ती महसुस गरेपछि त्यसलाई सच्याउन पाइन्छ होइन, तर भिजन चाहिँ अगाडि नै पुर्याउनु पऱ्यो नि त।
अनि पो राजनेता
अनि पो राजनेता त त्यसैले गल्ती मात्रै गर्ने फेरि सुच्याउने भन्ने कुरा त तपाईँको यही महाकाली सन्धिको बेलामा पनि म आफैले गएर तपाईँको माधवजीलाई, ओलीजीलाई, कसैलाई, सबैजीलाई नगर्नुहोस् यो। त्यहाँ ती बुढापाकाहरू सल्लाहकार थिए, त्यति बेला गौरी भक्त प्रधान भन्ने सानाको दाजु अध्यक्ष थिए सल्लाहकार समितिको, त्यहाँ बलराम उपाध्याय भन्ने थिए, लक्ष्मीभक्त, यी बुढापाका कम्युनिस्टहरू पुष्पलालसँग काम गरेका कम्युनिस्टहरू सबै बुढाहरू गएर नगर्नुहोस् भने होइन। गर्नु उहाँले चाहिँ सेन्ट्रल कमिटीमा चाहिँ बहुमत पुर्याएर एकजना मान्छेलाई चाहिँ मनमोहनजीको तपाईँको चाहिँ उसमा मनमोहनजीको भोट, मनमोहनजी बिरामी भएर अस्पतालमा सुत्नुभयो, अनि उहाँकोमा भोट हालेर अहिलेको सभामुखले भोट हालेर चाहिँ पारित गरेर महाकाली सन्धि पारित गरेर अहिले छ नि हाम्रो देवराज घिमिरेले हो।
देवराज घिमिरे
यसरी कम्युनिस्ट पार्टी पनि चुक्यो, अब चुक्नु हुँदैन, अझै पनि चुक्नु हुँदैन भन्ने चाहिँ भावनात्मक रूपमा चाहिँ काङ्ग्रेसभन्दा अहिले पनि त्यति चुक्दैन। काङ्ग्रेस त लम्पसार परिराखेकै छ नि भारतसँग अमेरिकासँग, अहिलेसम्म स्ट्याटस स्ट्यान्ड लिएको देखिँदैन नि त हरेक हिसाबले, त्यो चाहिँ छ। र अहिले जुन युनिटी भएको छ यसलाई मैले चाहिँ स्वागतै गरेको छु होइन। अब ओलीजीले पनि स्वागत गर्नुपर्छ, वृद्ध क्लब भने पनि नभने पनि आखिर हिजो उहाँले प्रचण्डसँग तपाईँको एकता गरेकै हो होइन, माधव त उहाँको नेतै हो मेरो विचारमा, उनीहरू दुईजना एउटै पार्टीका मान्छे हुन्, हिजो त हो नि त, माले कालदेखि नेतृत्वमा उनी बसे भनेपछि ढिलो चाँडो उहाँले पनि रियलाइज गर्नुपर्छ, ओलीजीले पनि होइन।
1.5 दशक त माधवकै नेतृत्वमा उनी बसे।
एकता भएको हरेक किसिमले कम्युनिस्टहरूको बिचमा एकता भएकोलाई चाहिँ नराम्रो भन्न मिल्दैन। मलाई त काङ्ग्रेसको पनि बिचमा के छ भने काङ्ग्रेस पनि बीपी कोइरालाको समाजवादी नीतिमा आउनु पऱ्यो क्या। अहिले काङ्ग्रेसले जुन निजीकरण फेरि पनि निजीकरण फेरि पनि निजीकरण गरेर देशलाई ध्वस्त बनायो होइन। वास्तवमा शिक्षा स्वास्थ्य त संसारमै यो संविधानमा समाजवाद उन्मुख संविधान लेख्ने अनि तपाईँ शिक्षा र स्वास्थ्य प्राइभेटलाई दिने होइन,
एउटा मैले सत्यलाई फेरि केपी शर्मा ओलीका चौतर्फी आलोचनाका प्रश्नहरू छन्, तथापि भ्रष्टाचारसँग जोडिएका छन्, कुशासनसँग जोडिएका छन्, अपराधीहरूको संरक्षक भनेर आरोप लागे, ती पुष्टि नभएका कुरा हुन्, यद्यपि आरोप लागेकै कुरा हो। तथापि केपी शर्मा ओलीको सरकारले शिक्षालाई पनि अब क्रमबद्ध रूपमा चाहिँ नै राष्ट्रियकरण गर्दै जाने भन्ने विषय जो अगाडि बढाएको थियो त्यो पनि कारण थियो केपी ओली विरुद्धको आन्दोलनका लागि। किनभने कलेज र विद्यालयहरूले घोषित रूपमै आफ्ना विद्यार्थीहरूलाई आन्दोलनमा पठाएका थिए। भनाइको मतलब यहाँ एउटा विद्यालयलाई त कानुन र समाजप्रति समर्पित बनाउन खोजियो भने यस तहको हुँदो रहेछ भने समग्र तपाईँको चाहिँ
होइन। उहाँले त्यसो गर्नु भएन, त्यो चाहिँ होइन। उहाँले शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण गर्न खोजेकै होइन, यो चाहिँ गलत कुरा गर्नु तपाईँले, होइन, थिएन। तपाईँको एउटा के छ भने तपाईँले अहिले जो जेनजी आन्दोलनमा विद्यार्थीहरू कसरी आयो भन्दाखेरि तपाईँ पक्नु भने प्याप्सन रिसायो त प्याप्सन रिसायो, प्याप्सन रिसाउने त पहिलेदेखि नै रिसाइराखेकै छ नि, ओली मात्रै होइन सबैसँग रिसाइरहेको छ नि होइन।
प्याप्सन त रिसाएको थियो ओली सरकारसँग,
पुरै फी तपाईँको चाहिँ जे पाए त्यही फी राख्न पाउनुपर्छ भनिराखेको छ होइन, मन लाग्दी त्यो यो होइन कि त्यति बेला काङ्ग्रेसले मानेन नि, काङ्ग्रेसको नेतृत्वमा गएको सरकारमा त काङ्ग्रेसलाई सरकारमा राखेर ओलीजीले के गर्न सक्नुहुन्थ्यो?
मन लाग्दी
तपाईँ प्रचण्डजीले त भनेकै थियो नि, तपाईँ मेरो समर्थनमा सरकार बन्नुहोस् म छोडिदिन्छु भनेकै हो नि होइन। तपाईँको त्यहाँ त के भयो, तपाईँ एउटा कुरा बुझ्नुहोस् भने भुटानी शरणार्थी काण्डले प्रचण्डको सरकार गिराउने अवस्थामा काङ्ग्रेस पुग्यो कि, अब नाम लिन्न म, बुझ्नुभयो न, अब जेसुकै होस् अब होइन भन्ने गरिएको छ होइन।
भाउजू भनौँ न भन्ने गरिएको छ नि,
त्यही त्यसमा ओलीजी फस्नुभयो। ओलीजीले यसमा आफूलाई रियलाइजेसन गर्नुपर्छ, वास्तवमा भने महसुस गर्नुपर्छ, बिस्तारै गर्नु होला उहाँले,
आफ्नो पदका लागि त्यो मुद्दालाई दबाउनलाई ओली सरकार सहमत भयो।
त्यो बिस्तारै गर्नु होला होइन, बिस्तारै गर्नु होला। मैले ओलीजी घुस खान जानु भने होइन, त्यो भन्दा पनि भन्दिनँ मैले, तर यो कुरामा उहाँले बिस्तारै महसुस गर्नु होला त्यस्तो लाग्छ मलाई। र अहिले पनि फेरि के छ भने यो अवस्थामा तपाईँले जेनजी मुभमेन्टको कुरा गर्नुभयो, जेनजीका भाइ बहिनीहरूले मात्र के भने सामाजिक सञ्जाल बन्द गरेको विरोधमा मुभमेन्ट गरे हुन्। मैले बुझेको चाहिँ त्यति हो। अनि भ्रष्टाचारको नियन्त्रण पछि थपियो अथवा ठिक के के राख्ने त भन्दाखेरि तिनवटा माग उनीहरूले राखेका हुन्, रोजगार सिर्जना गर, भ्रष्टाचार नियन्त्रण गर भनेपछि राम्रो राम्रै माग हुन् नि त, ठिकै माग हुन्। तर यो कुरो चाहिँ किनभने तपाईँको चाहिँ आज कान्तिपुरले प्रकाशित गरेको छ, तपाईँको यहाँको गुप्तचर निकायले तपाईँ खालि पत्रिका कटिङ गरेर प्रधानमन्त्रीलाई दिँदो रहेछ, गृहमन्त्रीलाई दिँदो रहेछ, पत्रिका कटिङ गरेर मृत।
उसका गुप्तचरी संयन्त्र मृत छन्,
अनि जोसुकै प्रधानमन्त्री भए पनि त्यो त आन्दोलन कसले गर्छ, कति हुन्छ, तोडफोड गर्छ कि गर्दैन भन्ने कुरो कसरी थाहा पाउने भने जोसुकै प्रधानमन्त्री भए पनि त्यति निकममा अहिले।
यति निकम्मा रहेछ।
त्यसैले अहिले मलाई के लाग्छ भने विदेशी शक्तिहरूको ठुलो खेल छ नेपालमा। यसलाई हामीले यो विदेश यो फलाना ढिस्काना म नाम लिन्न, अहिले पत्रकारहरूलाई थाहा छँदैछ होइन, सबै थाहा छ।
भनेपछि नेपालको प्रति जासुसी संयन्त्र रहेनछ,
किन रहेन छैन। अब किनभने यहाँको भूराजनीतिलाई बडो बडो अप्ठ्यारो पोजिसन छ, किनभने चाइना अहिले विश्वको चाहिँ पावर बन्दैछ। अब फेरि पश्चिमाहरू के भन्छन् रे भने जस्तो चाइनाका 14वटा देश छिमेकी छन्, 14वटा देशमध्येमा पनि सबैभन्दा सरल देश त नेपाल भयो होइन। उनीहरू चाहिँ पश्चिमाहरू के भन्छन् भने इन्डिया पनि पुरै लागेको छ, इन्डियन एउटा सांसदलाई किन्नु पऱ्यो भने होइन लाखौँ डलर पर्छ, यहाँ नेपालीहरूलाई किन्न सजिलो छ भन्छन् रे क्या। भने मैले भनेको आफैले आफैले घटाएको होइन, यहाँ त्यसरी चाहिँ मान्छे भाष्य निर्माण भएको छ, त्यो मान्छे यहाँ लोभी पनि छन्।
त्यो भाष्य निर्माण गरेका छन्।
फेरि यहाँ राष्ट्रियताप्रति संवेदनशील मान्छे छैन। यहाँ एउटा अर्थ सचिव भइसकेका मान्छे अमेरिका जान भनेपछि खुट्टो उचाल्छ, अनि सारा ढुकुटी। राष्ट्र ब्याङ्कको गभर्नर अमेरिका जान खुसी हुन्छ, उहीँ बस्नलाई क्या, मन्त्रालयको सचिव
एक थान भिसाको लागि नेपाली नागरिकता त्याग्नको लागि।
त्याग्नको लागि भने यस्तो किसिमको यहाँको बुद्धिजीवी छ। त्यो करप्सन मा आधारित लोभी जुन पढालेखा मान्छेले नेपालको एउटा चाहिँ यो नेपाल यस्तो राष्ट्र हो जहाँ तपाईँको चाहिँ सब विश्वको सबभन्दा पहिलो राष्ट्र होइन। आजभन्दा 5000 वर्ष अगाडि, 5000 वर्ष अगाडि पनि नेपाल थियो। किन नेपालमा तपाईँको चाहिँ कति एलम्बर भनेको चाहिँ आजभन्दा 2500 वर्ष अगाडि, 2600 वर्ष अगाडि नेपालको सिमाना आधा तिब्बत थियो, यमुना नदीसम्म थियो होइन। एलम्बरले
एलम्बरको कालमा चाहिँ नेपाल बृहत रहेछ।
बृहत थियो। अनि यो आसाम सबै हाम्रो हो र अब पछिसम्म थियो नि, ऊ के भन्छ के नदी रे, ब्रह्मपुत्र, ब्रह्मपुत्रभन्दा यता होइन, त्यो सबै अहिले सबै हाम्रो हो नि त। पहिला यस्तो किसिम पछिसम्म थियो, त्यो त भीमसेन थापाको पालासम्म थियो। 1798मा ब्रिटिसले छापेको नक्सामै छ होइन, 1765को नक्सामा छ। अहिले स्विजरल्यान्डमा भेटिएको छ, अहिले स्विजरल्यान्डमा हाम्रो त्यो नक्सा होइन, त्यो आसाम मेघालयसम्म रहेछ हाम्रो त्यो नेपाल भनेर। अब त्यस्तो अवस्थाको भूराजनीति भएको देशलाई अहिले चाहिँ विदेशीहरूले एउटा चाहिँ चालखेल गरिरहेका छन्। जस्तो अब भनौँ न, यहाँ त मैले के सुन्दैछु भने तपाईँको चाहिँ अमेरिकी युथ कङ्ग्रेस भन्ने छ अरे एउटा होइन, त्यसको चाहिँ विद्यार्थीहरूलाई चाहिँ सदस्य बनाउन मतलब सामाजिक सञ्जाल मार्फत सदस्य बनाइएको छ भन्ने पनि आइरहेको छ होइन। अब होला पवित्र उद्देश्य जनजीहरूको होला, हाम्रा भाइ बहिनी शरणार्थीको पवित्र उद्देश्य थियो होला होइन, त्यो कुरो थियो होला। तर त्यसको नाउँमा उनीहरूले चाहिँ त्यो होटेलभन्दा बिहारी के होटेल त्योभन्दा हिल्टन होइन, त्यो यो जुन माइती घरबाट जाँदाखेरि संसद भवनमा जाँदाखेरि के होटेल छ नि, एभरेस्ट, एभरेस्टभन्दा उता जान पाइँदैन भनेर तपाईँको चाहिँ भनिरहेका छन् जेनजीका लिडरहरूले भने जबरजस्ती त्यो ब्यारिकेड तोडेर जाने मान्छेहरू चाहिँ कस्ता छन् भन्नुहुन्छ भने जेनजी छैनन् ती चाहिँ 35, 40, 45 वर्षका छन् नि, यति लामा लामा कपाल भएका।
हिल्टन, हिल्टन, एभरेस्ट,
तपाईँले भिडियो त हेर्नुभयो होला। त्यसैले यो प्लानिङ रहेछ भन्ने कुरा देखिन्छ क्या, जेनजीसँग त्यो प्लान मिसियो क्या। त्यसैले हामीले अब जेनजीलाई छुट्याऊँ। अब हामी नेपालीहरूले, अब सबै कम्युनिस्टले, हामीले काङ्ग्रेसले जो नेपालका डेमोक्रेसीका पक्षपाती हामी छौँ, जेनजीलाई छुट्याउनु पऱ्यो। 24 गतेको मुभमेन्ट, 23 गतेको जेनजी मुभमेन्ट विशुद्ध थियो। त्यो होटेल एभरेस्टभन्दा उता जाने जुन गिरोह हो त्यसले नै तपाईँको चाहिँ त्यो घटना घटायो क्या। त्यो नियोजन जेनजीले नजा नजा भनिरहेका छन्। त्यो रक्षा बम भन्ने बहिनी कराएको भिडियो आउँछ नि, अनि त्यो अर्को के भाइ छ नि एउटा ढुङ्गाना
मिराज ढुङ्गाना।
मेरा हेटौँडातिरको, उसले पनि त्यो शान्तिपूर्ण शान्तिपूर्ण भनेको त्यो भिडियो आइरहेको छ नि होइन। त्यसैले त्यहाँभित्र नि त्यो अब टिओबी भनेर त्यो यसो बन्दुक बोकेर बस्या, बन्दुक बोके जस्तो होइन, ती के भन्छ ज्याकेट लगाएका मान्छे, मुखमा कालो लगाएको मान्छे देखिन्छ नि त होइन। हो यस्तो किसिमको चाहिँ त्यो जेनजीभित्र पेनिट्रेसन गरेर जेनजी मुभमेन्टलाई बदनाम गर्न खोजेको रहेछ भन्ने कुरो देखियो।
अब यहाँले कम्युनिस्ट आन्दोलनका यी तमाम पृष्ठभूमिहरू चर्चा गर्नुभयो। अझ तपाईँ लोकतान्त्रिक पक्षधरहरूको सहकार्यका कुरा पनि गर्दै हुनुहुन्छ। तथापि जेनजी आन्दोलनमा लखन थापाको शालिग भत्काइयो, पुष्पलालको शालिग भत्काइयो, विभिन्न शहीदहरूका शालिगहरू भत्काइयो, जुन क्रूर शासकहरूले तानाशाहहरूले चाहिँ हत्या गरेका थिए हैन, जनताका लागि उनले जीवनको आहुति दिएका थिए, उनीहरूको शालिग भत्काइयो। तर तिनै ज्ञानेन्द्र शाह जसलाई मूर्तिचोरको आरोप लागेको थियो, दरबार हत्याकाण्डको आरोप लागेको थियो, कैयौँ भ्रष्टाचार प्रकरणका सम्बन्धमा आरोप लागेको थियो, उनले आफ्नै शासनकालमा स्वघोषणा करको स्वघोषणाको चाहिँ नि व्यवस्था लागू गराएर हजारौँ भ्रष्टाचारीहरूलाई चाहिँ कानुनी दण्डबाट उन्मुक्ति दिएर चाहिँ कालो धनलाई सेतो बनाउने सम्मको अवसर दिएका थिए। यसर्थ उनले आफू मातहतका कति पनि प्रकरणहरू सेतो बनाए होलान् भन्ने कुरा पनि छ। उनले तलबै लिएको चाहिँ 0.75 अर्बका दरले उनले तलबै लिएका तथ्याङ्कहरू सार्वजनिक भइसकेका छन् राज्य कोषबाट। भनेपछि यी तमाम आरोप लागेका ज्ञानेन्द्र शाहलाई त जनताहरूले मनै पराए त्यो आन्दोलनकर्मीहरूले, तर जनताको जनाधिकारका संवाहकहरू जो शहीदहरू थिए उनीहरूको शालिग भत्काइयो। यो सन्देश के हो?
त्यही त यो सन्देश के हो भने यसलाई त के भन्नुपर्छ भने जति निन्दा गरे पनि कम हुन्छ। पुष्पलालको शालिग भत्काउने, बीपी कोइरालाको शालिग भत्काउने, ल अरू त शासनमा पुगे रे। पुष्पलाल 54 वर्षको उमेरमा खाना नपाएर होइन 7 दिनसम्म सातुमा पानी, चनाको सातुमा पानी हालेर त्यो पानी पिएर किताब लेखेर बस्या। यहाँ राजाले चाहिँ तपाईँको चाहिँ देशभित्र पस्न दिँदैन थियो, थुन्थ्यो, छेक त्यो प्रवासमा बसेर त्यसरी बस्या मान्छे होइन।
जनजातिको छोरो एउटा
एउटा कुरा। अर्को कुरो चाहिँ मर्ने बेलामा भारत सरकारले म पैसा खर्च गर्छु बचाउँछु भन्दा तिम्रो पैसा चाहिँदैन, तपाईँको चाहिँ म नेपालीहरूले पठाएको पैसा भए म औषधि खान्छु, भारतको सरकारको पैसा चाहिँदैन भन्ने मान्छे। अहिलेका मान्छेहरू, अहिलेका कम्युनिस्टहरू, पश्चिमा शक्तिहरूले चाहिँ भारतले भनौँ भने खाँदैनन् यिनीहरू, उफ्री उफ्री गएर चाहिँ लिन्थ्यो होला। त्यस्तो
त्यसरी भारतमा मरे र उनको शवलाई नेपाल ल्याउनलाई तत्कालीन राजदरबारले दिएन।
नेपाल ल्याउन दिएन, राजाले दिएन दिएन दिएन। अब त्यस्तो खालको मान्छेको शालिग ढाल्नु भनेको त अपराधै हो नि। म त शालिग त के भने राजा मैले 62-63को आन्दोलन पछाडि केही माओवादीका ऊ र साथीहरूले पृथ्वीनारायण शाहको र महेन्द्रको शालिग ढाले। मैले त्यति बेला शालिग ढाल्नु हुँदैन, इतिहास कसरी जान्ने हामीले होइन। राणाको पनि ढाल्नु हुँदैन क्या शालिग त। त्यो माओसेतुङले पनि भन्नुभएको छ कि शालिग कुनै पनि चाइनाका सम्राटहरूको शालिग नढाल भन्नुभएको छ नि सांस्कृतिक क्रान्तिमा होइन। पछि कतिपय सांस्कृतिक क्रान्तिमा ढालिएपछि माओसेतुङले फेरि त्यसलाई चाहिँ ती शालिगहरू तयार गरेर राखिदिए भन्ने त्यस्तो खालको कम्युनिस्ट पार्टीको त्यस्तो हुन्छ। भनिसकेपछि हामी त त्यो शालिग ढालेको त तपाईँको शालिग ढाल्नु हुँदैन भन्ने मान्छे अहिले हेर्नु त त्यो अहिले त्यो त्यत्रो इतिहासको डकुमेन्ट त्यो पुष्पलाल प्रतिष्ठान होइन त्यहाँको सबै जलाइदिए हेर्नुहोस्। त्यो त इतिहास पनि 2007 सालको अगाडिको क्रान्ति, राष्ट्रिय काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी सबै इतिहास पर्चा पम्पलेट सारा जगेर्ना गरेर राखेको। राजै पनि त ज्ञानेन्द्र शाहको बाउ पनि त राणाबाट मुक्त गराएको त बिपीहरू पुष्पलालहरूले नै हो उसलाई, नभए त राणाहरूको पन्जाभित्र नै थियो त्यो त्रिभुवन अथवा है थियो कि थिएन त, थियो नि हो। त्यसैले
जे भए पनि पछिल्लो कालको जस्तो खुला थिएन।
खुला थिएन होइन। त्यसैले अब पछिल्लो कालमा त शासनै कार्यकारी अधिकार लिएर राजा भयो। पछि पहिला त के हजुर मलाई यति पैसा चाहियो भने माग्नु पर्थ्यो खान नपाएर राजाले तत्कालीन राणा प्रधानमन्त्रीसँग होइन। त पछिल्लो काल तपाईँले जुन अघि प्रश्न गर्नुभयो ज्ञानेन्द्रको कालमा, ज्ञानेन्द्रको शासनमा त्यति मात्रै होइन, तपाईँले चाहिँ स्वघोषणा मात्रै गरे होइन, ऊ आफैले राजदरबार खर्च 21जना राजपरिवारलाई अघिल्लो शेरबहादुर प्रधानमन्त्रीमा दिएको 11 करोड होइन। ऊ आफै शेरबहादुरलाई फ्याँकेर प्रधानमन्त्री भयो नि ज्ञानेन्द्र आफै प्रधानमन्त्री हुँदा 1 अरब 80 करोड राख्यो नि त, जबकि 9जना त मारिसकेका थिए कि 11जना मारिएका थिए, 21जना राजपरिवार सदस्यमध्ये त्यत्रो पैसा किन चाहियो होइन। त्यसैले उनको घर नजल्नु होइन, अनि सिंहदरबार जल्नु। अनि सिंहदरबार एउटा कुरा के छ भने नेपाली सेनालाई पनि प्रश्न यहाँ छ क्या। नेपाली सेनालाई किन प्रश्न छ भन्नुहुन्छ भने सिंहदरबारभित्र दुईवटा ब्यारेक छन्, त्यहाँ चाहिँ 4-5वटा चाहिँ दमकल पनि छन् सेनासँग,
एउटा रेडियो नेपाल छेउमा, अर्को भनेको पुरानो गृह मन्त्रालय छेउमा, दुईटा सेनाको छ।
दुईवटा सेना छ त्यहाँ छन्। र अर्को के छ भन्नुहुन्छ भने सर्वोच्च त्यहाँ प्रधान हेडक्वार्टर छ त्यहाँ कति छ र त्यहाँ 1 किलोमिटर 1.5 किलोमिटर पनि छैन होइन, हेडक्वार्टर छ नि त सेनाको हो। अब त्यो दमकल त्यहाँ लो ठिक छ सेनाको एउटा तर्क मलाई अस्ति उसले अशोक राज सिग्देल प्रधान सेनापतिले के भन्नुभयो भने मान्छे नमरुन् भनेर हामीले मान्छेलाई गोली डाइरेक्ट नहानेको भन्नु ल ठिक छ, गोली हान्नु भएन, उहाँ आए मान्छे सेन्टिमेन्टमा आए, 23 गते 19 जनाको हत्या भयो, त्यो सेन्टिमेन्टमा आए रे, यो एउटा कुरा मानौँ न। तर ल गोली हान्नु भएन, दमकल लिएर आगो निभाउनु त हुन्थ्यो नि त, होइन? त्यसैले यो के छ भने एउटा कुरा, अरू कुरा ल काठमाडौँ भ्यालीमा त सेन्टिमेन्ट, विद्यार्थी मरे 19 जना भनेर सेन्टिमेन्टमा आयो, अरू 77 जिल्ला कसरी जले? त्यसैले यहाँ डिप स्टेटको प्लानिङ छ भन्छन् मान्छेहरू, होइन? त्यो प्लानिङमै भएको छ यो आपराधिक गिरोह प्लानिङ छ।
यो चाहिँ आपराधिक गिरोह हो यहाँ,
आपराधिक गिरोह मात्रै होइन कि फरेन पावर, यहाँ फरेन मान्छेको नामले देशको नाम लिन्न म, तपाईँ फरेन पावर इन्भल्भ छ भन्ने कुरा देखिन्छ क्या डाइरेक्ट। किनभने त्यो 77 जिल्लामा एकैचोटि 2 बजे पछाडि 2 बजे केपी ओलीले राजीनामा दिए, अनि 3 बजे 4 बजे 5 बजे 7 बजेसम्म सबैतिर आगो लाग्ने, होइन? तपाईँ यहीँ जानुहोस् न, प्यारागण अगाडि त्यत्रो प्यारागण छ, राष्ट्रपति भवन कसरी जल्यो,
त्यो त 2 मिटरको डिफरेन्स छ, त्यही सडक मात्रै हो दूरी भनेको।
होइन? सडक मात्रै हो, दूरी मात्रै हो कि होइन? त्यसैले धेरै कुरो चाहिँ धेरै शङ्का गर्ने ठाउँ छ। त्यसैले नेपालीहरूले के बुझ्नु पर्यो अब भने राष्ट्रिय सहमतिमा आउनु पर्यो क्या दलहरू। अब यसरी त छाड र म छाड, मैले केपीजीलाई पनि मेरो के अनुरोध छ भने तपाईँले त्यो प्रचण्डहरूलाई माधवहरूलाई तपाईँ किन गाली राख्नुहुन्छ गरिराख्नुहुन्छ अब, अथवा शेरबहादुरलाई पनि, शेरबहादुर पनि अब बुढेसकालमा, अथवा नेपाली कङ्ग्रेस पनि अब जुन शैलीको हिजो त्यो शैलीले काम लागेर देश बचाउन सकिँदैन नि अब। त्यहाँ अरू कम्युनिस्ट पार्टीहरू, साना कम्युनिस्ट पार्टीहरू पनि सबै राष्ट्रिय सहमतिमा आउनु पर्यो देश बचाउनलाई। अब हिजो गरेका गल्तीहरूलाई महसुस गरेर
केपी ओली नेतृत्वको एमाले र प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी यी बीच चाहिँ के छ त्यत्रो ठुलो दूरी जसले यिनीहरूलाई नजिक हुन दिइरहेको छ नि, त्यो कारक के हो?
त्यो इगो हो, खासै केही होइन। तपाईँ के छ भने केपीजीको इगोलाई मैले अघि नै भने, आमा सानैमा आमा मरेको मान्छे, म पनि कहिलेकाहीँ घमण्ड गरेर मान्छेसँग जान्न क्या कहिलेकाहीँ, होइन?
अनि एमालेमा ओली मात्रै छैनन् नि त, अरू अरू
होइन, अब ओली नै सर्वे सर्वा छ त्यहाँ, अब अरूलाई त के त्यहाँ छन् उनी, ओलीजी नै हुनुहुन्छ। अब भनौँ न अरूले त भन्नु, अरूले भनेको त्यहाँ केही लाग्ने कुरो अहिले त योगेशहरूले पनि नैतिक दायित्व लिनुपर्छ भनेर उठाइरहेका छन्, त्यो राम्रै छ, ठिक छ। मैले त ओलीजीलाई के भनेको छु भने तपाईँ 4 पटक प्रधानमन्त्री भइसक्नुभयो होइन, मैले के भनेको छु उहाँलाई भने अब तपाईँ छोड्नुहोस् होइन, अब आत्मवृत्तान्त लेखेर बसे भइगयो भने ठिक छ। उहाँ म चाहिँ प्रतिक्रान्ति भयो, म राष्ट्रवादी मान्छे भन्नुभयो, राष्ट्रवादी ठिक छ, तपाईँले गरेको काम चिनसँग पारवन सन्धि गर्नुभयो, ठिक राम्रै काम पनि गरे हो नि त, बिआरआई अगाडि बढेको त्यो नराम्रो होइन, राम्रो काम गर्नुभयो,
बिआरआई अगाडि बढ्दै थियो, साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि अब स्थायी सदस्यताका कुराहरू आएका थिए।
त्यो त्यसमा जानुभयो, त्यो त राम्रै काम गर्नुभयो तपाईँले। तर एउटै काम के भने मान्छेलाई तपाईँले आँक्न सक्नु भएन क्या, मान्छेलाई त्यो जेन्जीलाई, त्यो जेन्जी भाइ बहिनीलाई चाहिँ अगाडि अघिल्लो दिन सिडिओ कार्यालयमा चाहिँ जुलुस गर्छौँ भनेर चाहिँ 2 दिन अगाडि दरखास्त दिएर छ होइन, त्यो के अरे गोदावरीबाट चाहिँ त्यो विधान सम्मेलन सकेर चाहिँ जेन्जी सेन्जी म जान्दिनँ भनेर किन भने उहाँको जुन बोल्ने शैलीलाई ओलीजीले सुधार्नुपर्छ, मेरो उहाँलाई सुझाव छ
ओलीको त्यो अराजक र हठ प्रवृत्ति, अर्काको अस्तित्वलाई चाहिँ गन्दै नगर्ने त्यो प्रवृत्ति नै जेनजी आन्दोलन र त्यस तहको विध्वंसको कारक भयो भनेर उनलाई दोषी करार गरेर हदैसम्मको सजाय पनि तोक्न सक्ने अवस्था हो।
हो, त्यसलाई सुधार्नुपर्छ उहाँले। त्यस्तो त के छ भने यो संसारमा त्यसरी चाहिँ अब पोलिटिकल मुभमेन्टमा उनी भन्छन् अहिले आजको कान्तिपुरको हेर्नुहुन्छ भने त उनले त गोली हान्ने आदेश, फेरि त्यसमा पनि गोली हान्ने आदेश प्रधानमन्त्रीले दिइराख्नु पर्दैन, ऐन कानुनले दिने कुरा हो।
त्यो त ऐन कानुनले दिने कुरा हो नि,
त्यसमा सोध्ने त्यो एसएसपी को छ त्यहाँ, सुरक्षा निकायलाई प्रोपर्टी, अब संसद भवनै जलाउन खोजेपछि त गोली त हान्ने नै भयो नि होइन, संरक्षण गर्नु हो।
तर जिम्मेवारी नै त्यसको संरक्षण गर्नु हो।
अब गोली चाहिँ कसरी हाने, टाउकामा हान्नु हुँदैन थियो, तल खुट्टामा हान्नुपर्छ, छुट्टै कुरा हो, त्यो चाहिँ बदमासी गरे हो, टाउकामा फट्याङ फट्याङ हानेको होइन।
होइन, ओलीकै प्रवृत्तिको कारणले गर्दा नागरिकहरू आक्रोशित भए, निराश भए।
त्यसले
त्यही निराशा र आक्रोशको त्यो संयुक्त प्रदर्शन थियो नि त जेनजी आन्दोलन।
होइन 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 एउटा होइन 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 तपाईँसँग म सहमत छु यसमा।
ओलीकै कारणले जेनजी आन्दोलन भयो। यसर्थ त्यो घटनाको जवाफदेही
कारणै भए पनि तपाईँ के हुन्छ मुभमेन्टमा भने भारतमा अङ्ग्रेज छोडो आन्दोलन, अङ्ग्रेजलाई छोडो आन्दोलन महात्मा गान्धीले चाहिँ तपाईँको चाहिँ कतिमा जलालाबाग हत्याकाण्डमा त्यत्रो दमन गरे होइन होइन, तर पनि शान्तिपूर्ण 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 आन्दोलन भएर धपारै छोड्नुभयो नि त। त्यसैले यो मुभमेन्टमा जेन्जीहरूले त्यसरी चाहिँ त्यस्ता खालका मान्छेहरूलाई किन कन्ट्रोल गर्ने त? जेन्जीले त त्यो त कन्ट्रोल गर्नु पऱ्यो नि, त्यो टिओबी सिओबी आएका छन् त्यहाँ होइन, त्यो कसरी आयो त्यहाँ हाम्रो मुभमेन्टमा किन आयो भनेर अहिले भनिरहेका छन् उनीहरू भन्न त। तर ती टिओबीले गरेको घटना जुन छ, जति पनि त्यहाँ खन्ती लगेर जुन संसद भवनलाई काट्दै गरेको छ नि, ह्यामर खुकुरी खन्ती हो, ती कहाँबाट आए किन आए भनेर निन्दा गर्नु पऱ्यो नि जेन्जीका नेताहरूले।
त्यो त हम्मर, खुकुरी, खन्ती, तरबार सबै थियो।
होइन, हाम्रो होइन भन्न पऱ्यो नि। हो, त्यो कुरो चाहिँ के छ भने अब एउटा कुरा ओलीजीले नैतिक दायित्व त लिनुपर्छ, मैले त अस्ति पनि भने नैतिक
राजनीतिक दायित्व चाहिँ कुन हदसम्म हुन्छ केपी ओलीको?
दायित्व लिनुपर्छ र ती जुन जुन घटना घट्यो, ती विद्यार्थीहरू मारिए, तिनको परिवारसँग उहाँले माफी माग्नुपर्छ। मेरो विचारमा, उहाँलाई मेरो अनुरोध हो यो।
केपी ओलीको नेतृत्व असफल भएको प्रमाण होइन। उनी प्रधानमन्त्री हुँदाखेरि यस तहको विद्रोह भयो, जनताहरू इतिहासकै सबैभन्दा बढी आक्रोशित र असन्तुष्ट निराश रहे।
होइन, नेतृत्व त होइन, हो नेतृत्व होइन। त्यसैले केपी ओलीजीको जुन काम गराई शैली चाहिँ जुन छ नि, उहाँको ठिक भएन। पहिला जुन पहिलीको प्रधानमन्त्रीत्व कालमा उहाँले ठिकै गर्नुभएको थियो। यो प्रधानमन्त्रीत्व कालमा पहिलो कुरो त उहाँले तपाईँको चाहिँ शेरबहादुरजीको श्रीमतीलाई लिएर सरकार गठन गर्नै हुँदैन थियो, मेरो सुझाव चाहिँ एउटा कुरा है। फेरि यसको अर्थ फेरि मैले शेरबहादुरजीको, मेरो साथी हो शेरबहादुरजी पनि होइन, तर त्यो आर्जु राणालाई मैले विरोध गरे पनि होइन मेरो विचारमा क्या, किन विभिन्न
उनलाई चाहिँ के भन्नुहुन्छ, बुहारी भन्नुहुन्छ कि भाउजू भन्नुहुन्छ?
भाउजू मेरो त दाइ हो नि त, भाउजू राष्ट्रिय भाउजू भन्छ, अब भाउजू नै भनौँ न, भाउजू।
तपाईँको पनि भाउजू।
अब तर हुँदैन थियो मेरो सुझाव, उहाँले गर्नुभयो। तर प्रधानमन्त्रीले चाहिँ शेरबहादुरले जे जे भन्यो त्यति मन्त्री दीपक खड्का जस्तो भ्रष्ट मान्छेलाई मन्त्रीमा ल्याउनै हुँदैन थियो होइन। तपाईँले त्यो कुलमान 3 महिनामा हट्नेवाला थियो, किन कारवाही गरे? अहिले त मन्त्री पो देख्नु भएन, तपाईँको गल्तीले होइन। त्यो दीपक खड्का जस्तो बेकुबलाई ल्याएर मन्त्री बनाउने हुन्न शेरबहादुरजी, यो चाहिँ हुँदैन, अलि राम्रो मान्छे दिनुहोस् भने भइहाल्थ्यो नि।
नेकपा एमाले आफ्नो राजनीतिक रोटी मदन भण्डारीको फोटो बेचेर सेकिरहेको छ भन्ने आलोचना, तर तिनै मदन भण्डारीकी धर्मपत्नीलाई एमालेबाट निकालेर प्रवेशमा रोक लगाएर के ताण्डव देखाइरहेको छ? त्यो नेपाली कम्युनिस्ट पार्टी पक्षधरहरूबाट भएको आलोचना है, त्यो के हो?
अब यसलाई होइन, यसमा सुन्नुहोस् के छ भने म चाहिँ के विचारमा छु भने केपी ओलीजी र प्रचण्डको दुईवटा पार्टीको आवश्यक छैन, एउटै पार्टी बनाए हुन्छ। एउटा कुरा सुन्नुहोस्। अर्को नेपालमा दुईवटा कम्युनिस्ट पार्टीको आवश्यकता छ। एउटा सडकको कम्युनिस्ट पार्टी जो आफूलाई चाहिँ संसदीय व्यवस्थाको पक्षपाती छैनन्, ती 10वटा 15वटा ग्रुप छन् नि, तिनले एउटा पार्टी बनाउने।
त्यसो त विप्लवहरू छँदैछन् त्यहाँ,
होइन, विप्लव मात्रै होइन, विप्लव छन्, अरू साना साना समूह छन्, ऋषि कटेल छन्, लोकनारायण छन्, को को छन्, को को छन्, ती खेमाले एउटा कम्युनिस्ट पार्टी बनाउने हो।
ती खेमाहरू छन्।
अनि एउटा चाहिँ संसदवादी पार्टी छँदैछ, दुईवटा पार्टी बनायो हुन्छ नेपालमा आवश्यक, मेरो सुझाव छ है। त्यो भयो भने के हुन्छ भने यो सरकारमा जाने, संसदमा जितेर आउने कम्युनिस्ट पार्टीले सुधार गर्ने, सुधार गर्न कुनै पनि पुँजीपतिले दिएन भने तलबाट आन्दोलित हुन्छ नि तलको कम्युनिस्ट पार्टी, यो माथि सरकारमा जानेलाई पनि सजिलो भयो। र तपाईँलाई म उदाहरण दिन्छु, 2046 सालको चाहिँ संविधान ल्याउने बेलामा राजा वीरेन्द्रले आफूसँग प्राधिकार अधिकार बहुदल त दिने अनि कार्यकारी अधिकार आफूसँग राखेर तपाईँको चाहिँ संविधान दिने भनेर चाहिँ भने, त्यो कुरा चाहिँ कृष्णप्रसाद भट्टराईलाई प्रस्ताव राखे। अनि त्यो भएन, मलाई किशुनजीले बोलाउनु भयो, बोलाएपछि बाबु यो बाहिर लिक गर्दैछ यसो भने राजाले मलाई भन्नुभयो किशुनजीले है। भनिसकेपछि मैले सारा पेपरमा लिक गरिदिएँ। लिक गरिदिएपछि लाखौँको जुलुस निस्क्यो तलबाट। कार्यकारी अधिकार राजा कार्यकारी अधिकार नभएको प्रधानमन्त्रीको चाहिँ कल्पना गरे हो हामीले बहुदलीय व्यवस्थामा भन्ने लाखौँको जुलुस निस्किएपछि बाध्य भएर संविधान को अन्तर्गत राजा आउन राजी भए भने त्यस्तो हुन्छ नि त। पछि सडकको कम्युनिस्ट पार्टीले पनि ठुलो विशाल यहाँ सडकमा आन्दोलन गऱ्यो भने उनीहरूलाई पनि छिटो छिटो शिक्षा स्वास्थ्य रोजगार सिर्जना गर्न राष्ट्रियकरण गर्न सजिलो हुन्छ क्या। विद्याजीको बारेमा के छ भने उहाँ नै आफू आउन नचाहेर राष्ट्रपति भएर सामाजिक सेवा गरेर बस्नुमा बस्या भए छुट्टै कुरा हो र संविधानले चाहिँ राजनीति गर्न पाउँदैन राष्ट्रपतिले भनेको छैन। त विद्याजीलाई रोक्नु हुँदैन थियो ओलीजीले, मेरो सुझाव हो ओलीजीलाई खोज्नु नगर्नुहोस् त्यस्तो, किनभने जस्तो मदन भण्डारी विद्या उनले राजनीति गर्न पाउनुपर्छ भनेपछि त पार्टी सदस्यता किन खोज्ने?
अनि फेरि मदन भण्डारीकै फोटो किन बेच्ने भन्ने प्रश्न, यो कति सान्दर्भिक छ?
होइन होइन, मदन भण्डारी त विद्याको मात्रै मदन भण्डारी होइन, सबैको मदन भण्डारी हो त्यो त, त्यसरी बुझ्नु पर्यो तपाईँले होइन। तर जुन विद्या भण्डारी आएपछि मेरो पार्टी अध्यक्षता जान्छ, उनले जित्छिन् भन्ने डर न त पार्टी सदस्यता नदिनु भने त्यही डर त हो नि, अरू के छ त।
नेपाल आयल निगममा तपाईँ जागिर खानुहुन्थ्यो कुनै समय?
म जागिर खाइनँ, मलाई राजनीतिक नियुक्ति त्यहाँको अध्यक्ष बनाउनु भएको थियो मनमोहन अधिकारीले।
के हो यो?
मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा होइन, उहाँले नेपाल आयल निगमको चेयरम्यान अध्यक्ष बनाउनु हो होइन, त्यो अध्यक्ष बनाएको थिएँ म। त्यसमा चाहिँ त्यहाँ भित्र भएको भ्रष्टाचारलाई बाहिर पब्लिकली त्यो यस्तो हुन्थ्यो भ्रष्टाचार, त्यसलाई मैले नियन्त्रण गरेको छु भन्दाखेरि म कारवाहीको भागी भएँ। उहाँले मनमोहनजी आफैले निकाल्नुभयो।
किन के खुलासा गरिदिनु भएको थियो र कसलाई त्यसको तिर असह्य भएछ र प्रधानमन्त्रीले मन पराएको तपाईँलाई पनि निकाल्नुपर्ने बाध्यता भएछ।
अब यस्तो छ होइन, यसो अब यहाँ सुन्नुहोस्, त्यति बेर चाहिँ के छ भने पञ्चायत कालमा पञ्चायत जानमा राजा वीरेन्द्रकी श्रीमती ऐश्वर्यको चुरीफुरी र करप्टेड मेन्टालिटी जिम्मेवार छ क्या सबभन्दा बढी।
के हो यो?
र उनी चाहिँ सारा सङ्घ संस्थाको नेतृत्व गरेर सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदको अध्यक्ष थिइन् होइन। उनलाई हरेक संस्थानबाट धेरै पैसा चाहिने हो। त्यो पैसा चाहिँ दिँदाखेरि त्यहाँ आयल निगम चाहिँ धनी संस्था होइन, त्यो संस्थाले रानीले डाइरेक्ट रानीलाई अडिट नगरिकन 12 देखि 14 15, कहिले 12 करोड, कहिले त्योभन्दा बढी, कहिले 10 करोड त्यसरी चाहिँ पैसा दिँदो रहेछन् कि बिना अडिटको त्यो बेला।
त्यो बेला त्यो 50 सालतिर कुरा, ए पञ्चायतकालको कुरा,
होइन 50 होइन, पञ्चायतकालमा त पञ्चायतकालमा होइन। पञ्चायत सिद्धिएपछि तपाईँको त अब होइन रानी राजा रानी प्रधानमन्त्रीले भनेको मान्ने कुरा आयो नै, कानुनअनुसार त केही हदसम्म, तैपनि त उनीहरूको सेत त भइहाल्थ्यो नि।
जे भने कानुन अनुसार चल्ने भयो केही हदसम्म।
उनीहरू त हिजोका खानदान मान्छे, त्यो भनेको त प्रधानमन्त्री मार्फत आउने छुट्टै कुरा हो, डाइरेक्ट आफू पनि फोन गर्थे नि त्यति बेला, उनीहरू गर्थे नि त। त्यो हिजोको निरङ्कुश शैली त गएको थिएन,
कारिन्दा मार्फत केही आउँथ्यो होला कुराहरू,
सुध्रिने कुरा त थिएन नि। त्यसैले त्यो कुरो मैले चाहिँ बाहिर एक्सपोज गरिदिएँ होइन, बाहिर रोकेँ सबै करप्सन कन्ट्रोल सारा।
रोक्नु पनि भयो कि एक्सपोज मात्रै गर्नुभयो?
तपाईँको त्यहाँ पेट्रोल डिजेल मिसाउनुहुन्छ नि त, पहिला चाहिँ 9 रुपियाँ लिटर तपाईँको मट्टीतेल थियो होइन, 30 रुपियाँ लिटर थियो पेट्रोल। अनि मैले नै तपाईँको चाहिँ यो बराबरी गर्नुपर्छ, किनभने सस्तो छ अनि त्यो मट्टीतेल लगाएर मिसाउँछन् र त्यो एक त मेसिन मोटरका मेसिनहरू सबै खत्तम हुन्छ। मैले नै रिपोर्ट दिएको थिएँ मनमोहनजीलाई, त्यही रिपोर्ट काम लागेर पछि तपाईँको चाहिँ बराबरी जस्तै भयो नि, मट्टीतेल डिजेल मट्टीतेल 4-5 रुपियाँ फरक हुने भयो नि त।
पेट्रोल र मट्टीतेल।
त्यसैले त्यसो
अलिकति यो पाइपलाइनको कुरा तपाईँले भन्नुभयो
म सिधाएँ। अघि किन हट्यो भन्दाखेरि तत्कालीन युवराजले मनमोहनजीलाई के भन्नुभयो अरे भने, मनमोहनजीले मलाई भने या त तपाईँको मेरो आमाले 12-15 करोड रुपियाँ त्यसै बिना अडिट ल्याउने भनेपछि होइन भ्रष्टाचारी घोषणा गर्नुहोस् र बाह्र अर्को बिहा गरिदिनुहोस्, या तपाईँले चाहिँ त्यो मान्छेले माफी माग्नुपर्छ या तपाईँले त्यसलाई हटाउनुपर्छ भनेर भने दिपेन्द्रले होइन।
त
त्यसो भने तपाईँले माफी माग्नुहोस् भने मनमोहनजीले मलाई,
कोसँग दिपेन्द्रसँगै गएर माफी कि सार्वजनिक माफी?
होइन सार्वजनिक पब्लिकली टिभी रेडियो अथवा स्टेटमेन्ट दिएर पत्र पत्रिकामा बडा महारानीसँग माफी माग्नुहोस् भने क्या मलाई मनमोहनजीले भनेपछि मैले माफी माग्दिनँ भनेर हिँडेँ, मलाई उहाँले हटाइदिनु भयो। यति भएको हो त्यति बेला।
माफी ए होइन, माफी नमाग्दैखेरि अनि दरबार त त्यस बेला संवैधानिक थियो नि, तपाईँलाई किन हटाउनु पर्यो?
होइन होइन यसो भयो क्या, उहाँहरूलाई डर भयो, राजालाई चिड्याउँदाखेरि फेरि अब बर्बाद हुन्छ कि भन्ने डरायो क्या। त्यति बेला त मनमोहनजी आफै पनि डराउनु भयो, माधव नेपाल रक्षा मन्त्री थिए तिनी पनि डराए, यी ओली गृहमन्त्री थिए यी पनि डराए होइन, सिबी मैनाली आपूर्ति मन्त्री थिए ऊ झन् डरायो, यी डरायो क्या, डराएर मलाई हटाइदिए।
डर चाहिँ किन हुन्थ्यो?
अब सेना त उसको हातमा थियो नि त, परमाधिपति त उही थियो होइन, त्यसो भएर उनीहरू डरायो क्या। पछिल्लो कालमा पनि तपाईँको चाहिँ माओवादीसँग शान्ति वार्ता गर्दाखेरि मैले चाहिँ गिरिजाप्रसाद र प्रचण्डको बिचमा मेडिएसन गर्दाखेरि होइन, हापुरे वार्ता भङ्ग भएपछि मलाई आँखामा पट्टी बाँधेर लग्यो नि सेनाले, मलाई 22 दिनमा छोड्यो नि, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसर परेर छोड्या हो। त त्यो अवस्थामा तपाईँको चाहिँ वक्तव्य दिन डराए एमाले नेताहरू तत्कालीन अवस्थामा। बरु गिरिजाप्रसाद कोइराला यहाँ आए, यहीँ बसेर मेरो छोरीहरूसँग खेलेर तपाईँको मेरो श्रीमतीलाई सान्त्वना दिएर तत्काल लोकेशन भट्टराईलाई छोड भनेर वक्तव्य दिए। डराउँछ नि यिनीहरू, एमाले नेताहरू धेरै डराए क्या। अझ मैले चाहिँ भने के भने त्यो अवस्था होइन, अहिले जति इगोका कुरा गरे पनि तपाईँको भोलि चाहिँ यहाँ यो समाजवाद उन्मुख संविधानलाई लागू गर्न पनि कम्युनिस्टहरूको एकता जरुरी छ। त्यसैले यो वृद्धको थलो भएर ओलीले भन्नु भने मिल्दैन होइन। प्रचण्डले पनि अब ओलीसँग मिल्दै मिल्दैन भन्ने होइन, प्रचण्डले पनि ओलीसँग टेलिफोन गरेर वार्ता गर्नु पऱ्यो, भेटघाट गर्नु पऱ्यो। ओलीले पनि त्यस्ता किसिमका क्षुद्र कुराहरू गर्न छोड्नुपर्छ।
दरबारबाट अरू कोही व्यक्ति पात्रबाट प्रभाव, त्यस्तो लालच या धम्की त्यस्तो केही भोग्नु पर्यो?
मसँग त कसैले एउटा कुरा के छ भने मेरो म प्राउडनेस नभन्नुहोस् है, दरबारका मान्छेहरूले त अहिले पछिल्लो कालमा वीरेन्द्रले पनि मलाई दुईपटक भेट्न बोलाएको। म ओखलढुङ्गा जिल्लाको सबैभन्दा धेरै पढेको मान्छे, त्यसमा पनि वीरेन्द्र ज्ञानेन्द्रहरूको चाहिँ धाई आमाको घर ओखलढुङ्गा, रुम्जाटारका गुरुङहरू होइन।
तिनीको ए
गुरुङनी आमाले अब पाउने इन्द्रराज्य लक्ष्मी भए पनि दुध खुवाउने आमा छुट्टै थियो नि त दरबारमा त, उहीँ हाम्रै रुम्जाटारा गुरुङहरू। वीरेन्द्र पटक पटक धाइयामा घर जाँदाखेरि गुरुङहरूले जहिले पनि लोककृष्ण भट्टराईलाई मन्त्री बनाउनु पऱ्यो भनेर प्रस्ताव गर्थे गुरुङहरूले, होइन। मलाई दुईपल्ट भेट्न बोलाए उनले, तर एक उहीँ रुम्जाटार जाँदा बोलाए, म त्यहाँ जाने कुरा आएन। पछि म भेट्दिनँ, बहुदल नआइकन म पञ्चायतमा मन्त्री खान्न भने मैले, होइन, त्यो मैले भेट्दै भेटिनँ। दोस्रो पटक त यो ज्ञानेन्द्रले कु गरिसकेपछि पशुपति भक्त महर्जन त यहीँ आएको थियो, मलाई चाहिँ मन्त्री बनिदिनु पऱ्यो, माओवादीसँग कन्टिन्यू वार्ता गर्नु पऱ्यो भनेर क्या। शेरबहादुरसँग वार्ता पनि सुरुवात गरेको, संविधान सभाको इलेक्सन
शेरबहादुरलाई हटाएर ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि कुरा।
हातमा लिएपछि पनि कन्टिन्यू शेरबहादुरसँग वार्ता भइरहेको थियो नि त, वार्ता भइरहेको थियो। अनि शेरबहादुरलाई फालेर फालिदियो ज्ञानेन्द्रले। अनि यो वार्ता कन्टिन्यू गर्ने होइन, तपाईँले मन्त्री खानु पऱ्यो, माओवादीसँग वार्ता गर्नु पऱ्यो भनेर भन्यो, होइन। अब त्यो माओवादीसँग वार्ता कन्टिन्यू पनि भयो। त्यहाँ एउटा साथी थियो मेरो, उसले कन्टिन्यू गरायो। ज्ञानेन्द्रले एउटा कर्नेललाई नियुक्ति गर्यो, मन्त्री, शान्ति मन्त्री बनाएको थियो, बद्रीप्रसाद मण्डलको नेतृत्वमा वार्ता पनि भयो।
नारायण पुन, नारायण सिंह कि नारायण मान पुन?
पुन, नारायण सिंह पुन। अनि अर्को तपाईँको चाहिँ डाक्टर लोहनी र कमल थापा पनि मन्त्री थिए। यो वार्ता कन्टिन्यू पनि थियो, पछि कन्टिन्यू गरेर हापुरे वार्ता भङ्ग भयो। त्यो भङ्ग भएपछि त वार्ता भङ्ग भयो। अनि महत्त्वाकाङ्क्षा थियो होला ज्ञानेन्द्र शाहलाई, होइन। पछि यो वार्ता भङ्ग भए पनि तपाईँसँग राम्रो रिलेसन रहेछ माओवादीहरूको, तपाईँले कन्टिन्यू गरिदिनु पऱ्यो, मन्त्री पनि खानु पऱ्यो भनेर त पशुपति भक्त महर्जन यहाँ आएका थिए म कहाँ। र मैले त्यसो होइन, तपाईँले सत्ता छोड्नुपर्छ, अब मेरो चिनजान छैन अब भन्ने मैले, किनभने
को ज्ञानेन्द्रसँग चिनजान छैन कि माओवादीसँग?
होइन, अब मैले मेरो माओवादीसँग म सक्दिनँ भनेर मैले उसलाई भनिदिएँ नि त, सक्दिनँ भनिदिएँ। भन्न खोजेको मतलब के भने
तपाईँलाई त इच्छा लागेन भनौँ न।
मलाई इच्छा लागेन क्या। अनि मैले उनीहरूलाई के भनेर पठाइदिएँ भने यसरी पावर लिएर होइन कि, पावर चाहिँ जनतालाई छोड्नु पऱ्यो, मेरो सुझाव त्यही गरिदिनुहोस् राजालाई, अहिलेको नयाँ राजालाई भनिदिएँ मैले, त्यो महर्जनलाई क्या भनिदिएँ, म गइनँ नि त। त्यसैले मलाई बेला बेलामा मलाई पनि हठी भन्छन् कि मान्छेले,
ज्ञानेन्द्रले पछिल्लो समय तपाईँलाई फेरि भेटका लागि प्रस्ताव गरेको कुनै केही छ?
होइन होइन। पछि त मैले अष्टज अभियान चलाउँदाखेरि सबै नेपालका सबै राजनीतिक दल इन्क्लुडिङ पत्रकारहरू, सेनापति, पुलिसका आइजिपी, पूर्व सरकार प्रमुख अथवा राष्ट्राध्यक्षहरू सबैलाई मैले अकबरे खोर्सानीको बिरुवा दिँदाखेरि ज्ञानेन्द्रलाई पनि दिएँ गएर, होइन, ज्ञानेन्द्रलाई पनि दिएँ। बसेँ, चियासिया खाएँ, तपाईँ उनले चियासिया खुवाए, हामी 22-25 जना गएको थियौँ, होइन, निर्मल निवासमा, होइन निर्मल निवासमा गएको थियौँ।
उही निर्मल निवासमा कि जङ्गलमा यहाँ उसमा नागार्जुन?
उनले राजा खुस्किएपछि, एक्स राष्ट्राध्यक्ष भएपछि राजा हुँदा त म जाँदै गइनँ, भेट्न गइनँ, भेट्न नगएपछि कुरै सिद्धि हो नि।
उनी राजा हुँदैको कुरा त होइन, खुसिएपछि राजा हुन्जेल त तपाईँहरूलाई त्यति।
अनि पछि चाहिँ एक्स राष्ट्राध्यक्षको हैसियतले त्यो अकबरे खोर्सानीको बिरुवा लगेर दियौँ र उनले चाहिँ म पनि यो तपाईँको मुभमेन्ट साह्रै राम्रो छ, पैसा कति लाग्छ सदस्य बन्छु भन्थे ज्ञानेन्द्र, होइन 50 रुपियाँ लाग्छ वर्षको भने मैले।
ज्ञानेन्द्र।
त्यसपछि उनी सदस्य बन्न आएन, मैले पनि बनाउन गइनँ। ल उनीसँग त्यस्तै रिलेसन भनेको उनीसँग चिनजान पहिलोचोटि भेट भएको त्यति नै हो, होइन। उनले मलाई चिन्दा रहेछन्, नाम एकदम खुसी, त्यहाँ अकबरे खोर्सानीको बिरुवा दिएपछि खुसी भए, म आफै पानी हालेर खान्छु अकबरे भन्थे।
अनि के भनेर सम्बोधन गर्नुभयो उनले तपाईँलाई के भने?
मैले त के भने, मैले त अब यो तपाईँ एक्स राष्ट्राध्यक्षको हैसियतले तपाईँलाई पनि यो चाहिँ हाम्रो उत्पादन आन्दोलन हो, यो चाहिँ
जस्तो हामी जस्तो केपी ओली शेरबहादुरलाई भेट भयो भने दाजु काका या पूर्व प्रधानमन्त्रीज्यू या केही भनेर भन्छौँ नि होइन, या सभापति हुनु भने सभापति, अध्यक्ष हुने अध्यक्ष, या कम्युनिस्टमा त कमरेड भनेर जो सम्बोधन गरिन्छ, ज्ञानेन्द्र शाहलाई तपाईँले के भनेर सम्बोधन गर्नुभयो?
मैले त एक्स राष्ट्राध्यक्ष त्यही भने मैले, तपाईँलाई मैले तपाईँ नै भने मैले, तपाईँलाई एक्स राष्ट्राध्यक्षको हैसियतले यो बिरुवा पनि दिन आएका छौँ, यो मुभमेन्ट चाहिँ सबैलाई दिने हो हामीले, पत्रकारदेखि लिएर जम्मैलाई दिएका छौँ, सेनापतिलाई पनि दिएका छौँ, ब्यारेकमा तरकारी खेती गर्नुहोस् भनेर, होइन।
त्यही भन्नुभयो? तपाईँ भन्नुभयो कि सरकार भन्नुभयो?
यहाँ पनि तपाईँको निर्मल निवासमा पनि यो बाँझो नरहोस्, यो तरकारी खेती गर्नु पऱ्यो भने मैले चाहिँ यो ल गर्छु भन्थ्यो उनले, गर्छु, पानी आफै हाल्छु खान्छु अकबरे खोर्सानी भन्थे।
गर्छु नि भने, तर सदस्यता चाहिँ लिन्छु भने लिएनन्।
अनि पछि उनले नि फोन गरेन, मैले पनि गरिनँ, गइनँ त्यत्तिकै। 50 रुपियाँ पर्छ भने मैले, वर्षको 50 रुपियाँ पर्छ भने
उनका लागि 50 रुपियाँ त के 50 लाख पनि ठुलो थिएन।
होइन थिएन होला त, त्यतिकै हो क्या। त्यसैले सम्बन्ध भनेको मैले राजाहरूसँग सम्बन्ध गरेको, वीरेन्द्रसँग मेरो भेटै भएन, होइन। तपाईँको यसै यिनैसँग भेट भयो, त्यही अकबरे खोर्सानीको बिरुवा दिँदाखेरि। नभएदेखि नेपालका सबै डेमोक्रेटिक लिडरदेखि सबैसँग मेरो राम्रो सम्बन्ध रह्यो। टङ्कप्रसादसँग राम्रो छु, दिल्ली रमण बिपीसँग झन् राम्रो। बिपीले त मलाई के भन्नुहुन्थ्यो, सार्प इन्टेलेक्चुअल, होइन, तपाईँ काङ्ग्रेसमा आउनुहोस् भन्ने बिपीले मलाई। पछि यो बहुदल आइसकेपछि मैले चाहिँ गणेश मान्जी र मदन भण्डारीको बिचमा भेट गराइदिएँ। भेट गराएपछि त्यो तपाईँको चाहिँ वाम मोर्चा बनाउनु भयो, मदन भण्डारीहरू सबै वाम मोर्चामा आए, सानाको अध्यक्षतामा वाम मोर्चा बनेर तपाईँको आन्दोलन सफल भइसकेपछि कृष्णप्रसाद भट्टराई गणेश मानले मलाई काङ्ग्रेसमा आउनुहोस्, ओखलढुङ्गाबाट टिकट दिन्छु भने, जसरी पनि जिताउनुपर्छ यसलाई भने। म गइनँ काङ्ग्रेसमा, म त पुष्पलालको मान्छे हुँ, अहिले आउँदिनँ काङ्ग्रेसमा, तपाईँलाई डेमोक्रेसीको पक्षमा पक्षपाती छु, डेमोक्रेसी चाहिन्छ भन्छु म भने मैले उहाँहरूलाई। भनेपछि मेरो सबैसँग राम्रो सम्बन्ध रह्यो क्या। यो हो कुरा। अहिलेसम्म मेरो काम, मेरो सहयोग भनेको तपाईँको शान्तिपूर्ण आन्दोलनमा सबैलाई ड्र्याग गर्ने हो। माओवादी द्वन्द्वलाई पनि, त्यत्रो ठुलो सशस्त्र सङ्घर्षलाई पनि शान्तिपूर्ण आन्दोलनमा ल्याइयो नि त, हामीले प्रयास गरेर ल्याएको त हो नि, नभए के भयो नि।
मलाई यो बिट मारिदिनुहोस्। तपाईँ 2046 सालको 47 सालको संविधान निर्माणका गतिविधिलाई नजिकबाट भोग्नु भएको व्यक्ति, मलाई प्रश्न पारिदिनुहोस् त। त्यत्रो सङ्घर्ष गरेर राजालाई पनि संविधान मातहतमा ल्याइयो भनेर तपाईँले त भन्नुभयो, फेरि त्यही तपाईँहरूले संविधान मातहत ल्याइयो भनिएको राजा र राजपरिवारलाई यो संविधान नलाग्ने, अर्थात् उनीहरूका विरुद्ध संसदमा छलफल चलाउन नपाइने, उनीहरूका विरुद्ध अदालतमा मुद्दा दायर नहुने, राज्यका कुनै पनि अङ्ग निकायमा प्रश्न उठाउन नपाइने, राजाको सम्पत्ति राजपरिवारका सम्पत्तिमा कर नलाग्ने, उनीहरूका विरुद्ध फौजदारी कुनै पनि अपराधै प्रमाणितै छ भने पनि प्रश्न उठाउन नपाइने, यो के हो यो? अनि उनीहरूलाई नियमन गर्नलाई संसदले कानुन नबनाएर राजदरबारले नै आफ्नै राजदरबार उत्तराधिकारी सम्बन्धी कानुन ऐन त आफूले बनाउँदो रहेछ।
होइन, त्यस्तो थिएन, होइन होइन
यो के हो यो विरोधाभास?
होइन होइन, त्यहाँ त्यति बेला चाहिँ संसदीय तपाईँले भनेका जम्मै अधिकारहरू चाहिन्छ भनेर तपाईँको कम्युनिस्ट पार्टीले त आवाज उठाएकै हो नि। 27 बुँदे जुन पक्न होइन पक्न म पढिसकेँ, 27 बुँदे सुधार गर्नुपर्छ भनेर चाहिँ नेपाली कङ्ग्रेसलाई भनेको।
2047 सालको धारा 29, 30, 31 पढ्नुहोस् न।
त्यति बेला नेपाली कङ्ग्रेसले चाहिँ के ठानेन भनेपछि संविधान अन्तर्गत प्रधानमन्त्री राजा त संविधान अन्तर्गत आए, तर उनको राजपरिवारको चाहिँ उत्तराधिकारी घोषणा गर्ने चिज चाहिँ मलाई छोडिदेऊ भनेर वीरेन्द्रले भने हुनाले होइन, यो चाहिँ हामीले छोडिदियौँ भनेर किसुनजी भन्नुहुन्थ्यो। तर प्रधान त्यो त हुन्थ्यो, फौजदारी अब राजा रानी बाहेक सबैलाई हुन्थ्यो, राजा रानी युवराज बाहेक सबैलाई होइन।
फौजदारी अपराधमा अनुसन्धान नहुने एउटा दर्ता भएको उदाहरण दिनुहोस् मलाई,
दर्ता त पछि भएन, छुट्टै कुरा हो होइन, गरेनन्, दर्ता गर्न सकिन्थ्यो
एउटा उदाहरण दिनुहोस् त। कसरी गर? अब पारसलाई कारवाही गर भनेर आन्दोलन गर्नेहरूले किन मुद्दा दर्ता गर्न सकेनन् यदि संविधानले छुट दिएको थियो भनेदेखि?
होइन। अब यस्तो छ कुरा, सुन्नुहोस्,
दरबार हत्याकाण्डको सम्बन्धमा त जाहेरी पर्थ्यो होला नि, किन जाहेरी पर्नलाई रोकियो?
होइन वीरेन्द्रले त सुन्नुहोस् न, सुन्नुहोस्, पारसलाई योगेश भट्टराई र रविन्द्र के मरे नि, के रविन्द्र अधिकारी, यी दुईजना विद्यार्थी नेता हुँदाखेरि तपाईँको चाहिँ 5 लाख मान्छेको सही गरेर पारसलाई कारवाही गर्न वीरेन्द्रलाई दिएकै हो।
अधिकारी कुन अदालतमा दर्ता भयो, कुन प्रहरीमा दर्ता भयो, संसदमा कहिले छलफल भयो बताइदिनुहोस् त।
सुन्नु पक्नु न, वीरेन्द्र दिँदा होइन होइन, संसदमा त डराएर छलफल गरेर यिनीहरूले यसरी त डराउँछन् त के गर्ने, संविधानले त डराउँछ नडरा भने त गणतन्त्र पनि भन्न पाइन्थ्यो नि, संविधानमा त पाइन्थ्यो नि त होइन।
तर भनेकै भरमा जेल जान्थ्यो त के हो त यो?
होइन जाँदैन थियो गणतन्त्र भनेर को जान्थ्यो र जेल? गणतन्त्र कतिपय मान्छेहरूले मुद्दा चलाएपछि जाने त कुरो देख्नु भएन। तपाईँको चाहिँ माधवर सिंह बस्नेतले चाहिँ गणतन्त्रको कुरा लेखे चाहिँ पुनर्जागरणमा होइन, गिरिजा प्रसादले मुद्दा चलाए, अदालतले खारेज गरिदियो मुद्दा। त्यस्ता पनि छन् नि त, त्यस्ता नभएका होइनन्, मान्छे डराए त्यति बेला। जस्तो मै अध्यक्ष हुँदा पनि मनमोहनजी जस्तो त्यो टावरिङ पर्सनालिटीले त्यो जहाँ एउटा फुचे दिपेन्द्रसँग किन डराउनु पर्छ र? तपाईँ यसरी बुझ्नुहुन्न होइन। मनमोहनजी त हजुरबा नै हो उनको होइन, वीरेन्द्रको पनि बाउ जस्तै त हो नि, होइन र भन्नु त हो। त्यसैले तत्कालीन अवस्थामा सेना राजाको हातमा छ भनेर मान्छेहरू डराए, यसरी बुझ्नुपर्छ तपाईँले, त्यही हो कुरा।
त्यही हो कुरा। संविधानले यत्रो उन्मुक्तिको परिकल्पना गरेको होइन।
होइन संविधानले त राजालाई संवैधानिक बनाएकै हो।
प्रेरणाले, सुन्नु न, प्रेरणाले छाउनी स्थित 15 रोपनी 1 आना जग्गा त्यो कब्जा गरेको सन्दर्भमा नेपाल सरकारबाट फेरि आफ्नो नाममा ल्याउनको लागि दाबी पेश गर्दै सर्वोच्चमा उनले लेखेका कुराहरू, तत्कालीन समय मेरा बुवा महाराज धीराज भएको हुनाले, महाराज धीराज संविधानभन्दा माथि रहने व्यवस्था भएको हुनाले संविधानको धारा 29, 30, 31 मा व्यवस्था त्यो छ, यसर्थ मेरा बुवाले मलाई मेरो नाममा नामसारी गराउनलाई हुकुम भए बमोजिम मेरो नाममा आएको हुनाले त्यो सम्पत्तिमाथि नेपाल सरकारले दाबी गर्न पाउँदैन भनेर दाबी पेश गर्दै गर्दा चोलेन्द्र शमशेरले उनैको नाममा पारिदिएको नजिर छ र पछाडि त फेरि सुशीला कार्कीको पालामा फिर्ता भयो।
हारिन् त होइन नि,
मैले भन्न खोजेँ त्यो संवैधानिक व्यवस्था उनले दाबी सहित निवेदन गरेकी छन् सर्वोच्चमा।
होइन नि, तर होइन, तर उनले जुन गरिन् त्यसमा पनि पहिलो कुरा त तिनी ज्ञानेन्द्र राजा तत्कालीन अवस्थामा ज्ञानेन्द्र चाहिँ तपाईँको चाहिँ काम चलाउ राजा मात्रै हो, राज्याभिषेक नभएको राजाको त्यस्तो अधिकार हुँदै हुँदैन। तिनले जतिसुकै लेखेर दिए पनि तिनी राजा गद्दीमा त बस्यो, दाजु मरेर राख्नु पर्थ्यो तपाईँको सुर्तीको छोरीलाई। तत्कालीन अवस्थामा केशरजङ रायमाझी अथवा गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल तिनैजना मान्छे डराए त हो नि त्यो। वास्तवमा हिम्मत भएको भए त तपाईँको चाहिँ राजा ज्ञानेन्द्र त हुँदैन थियो नि, होइन? ज्ञान भाइतिर जाँदैन नि, सुर्तीकी छोरीलाई राखिदिए भइहाल्थ्यो नि, कन्टिन्यू गर्दा नि छोरीपट्टि पनि हुन्थ्यो नि, के हुन्थ्यो त, होइन? त्यो सकेन छुट्टै कुरा। र पछि उनले चाहिँ के भने ज्ञानेन्द्र राज्याभिषेक नभएको राजा काहीँ पुरा राजा त होइन नि, त्यसैले उनले दिनै सक्दैन, त्यो वीरेन्द्रको सम्पत्ति रहेछ, होइन?
अहिलेसम्म पनि त्यो फेरि भोगचलन नेपाल सरकारले गरेको छैन।
होइन, त्यो त अहिले है त्यसैले गर्नु त अब गृहमन्त्रीले गर्नु पऱ्यो नि त, त्यहाँ अदालतले फैसला गर्यो नि, अदालतले फैसला त्यो चाहिँ ट्रस्टमा आइसकेको भाडा लिनु, त्यहाँ राजबहादुरसँग भाडा लिनु, नभए हुँदैन, नभए निकाल्नु भनेर त भनिराखेकै छैन अदालतले।
ज्ञानेन्द्रकै ज्वाइँ राजबहादुर सिंहले कब्जा गरिरहेका छन्। त्यो
गर्दैन, यहाँको गृहमन्त्रीले डराउँछ त के गर्ने? समस्या यहाँ नै छ नि। तपाईँ मार्फत भन्छु नि, अहिले ल सुशीलाजी अहिले प्रधानमन्त्री हुनुहुन्छ, ल गर्नुहोस् त तपाईँले गरेको फैसला, तपाईँ मार्फत म सुशीलालाई अनुरोध गर्दैछु, आफैले गरेर ल गर्नुहोस् त सुशीलाजी तपाईँ।
आफैले गरेको फैसला। एउटा सुशीला कार्की प्रधानमन्त्री छिन्, अर्को तपाईँको कानुन मन्त्री के
कानुन मन्त्री त को?
अनिल कुमार सिन्हा, उनी पनि फैसला गर्ने मध्येका एक हुन्।
अनिल कुमार सिन्हा, ऊ पनि थियो हो। लु त दुईजना तपाईँ कानुन मन्त्री हुनुहुन्छ, कार्यान्वयन गरे भइगयो नि। तिनलाई त राजबहादुर सिंहलाई कि भाडा तिर्नु पऱ्यो, होइन भने निकालिदिनु पऱ्यो त्यहाँबाट, होइन? त्यसैले के छ भने हामी नेपालीहरू के रहेछौँ भने आक्रोश ल्याउने, आन्दोलन गर्ने, अनि त्यो वर्गमा पुग्ने क्या। तपाईँ प्रधानमन्त्री मन्त्री भएपछि त्यो वर्गमा पुग्ने, वर्गलाई आफू पनि त्यही वर्गमा शासकीय शैलीमा पुग्ने क्या। बिग्रेको यसैले हो नि त, कम्युनिस्ट पार्टी काङ्ग्रेस पार्टी भए पनि हिजो पञ्चायतकै आर्थिक नीति कन्टिन्यू गरे भनेर अहिले बिग्रियो होइन त, बहुदल व्यवस्थापन बिग्रेको नि त। समाजवादी आर्थिक नीति ल्याउनु पर्थ्यो नि त, शिक्षा र स्वास्थ्य राष्ट्रियकरण गर्नु पर्थ्यो नि त, रोजगार सिर्जना गर्नु पर्थ्यो नि त, कृषिमा बजेट 15-20% राख्नु पर्थ्यो नि त। अहिले खाडी राष्ट्रमा युवाहरूलाई पठाउने हो, युवा त यहीँ राख्नुपर्छ, यहीँ उत्पादन गर्नुपर्छ, यहीँ बाख्रा पाल्नुपर्छ, यहीँ भेडा पाल्नुपर्छ, यहीँ बङ्गुर पाल्नुपर्छ, मासु निकासी गर्नुहोस्, सारा गर्नुहोस्। यहाँ छ नि यस्तो राम्रो चाहिँ फालिदिएको भरमा एउटा कापा फालिदिनुहोस्, त्यहाँ उम्रिने यस्तो राम्रो माटो संसार।
भनिसकेपछि जुन समस्या देखाएर आन्दोलन र विद्रोह गरिन्छ, सत्तामा पुगिसके पछाडि ती समस्यालाई राजनीतिक अस्त्र बनाएर सम्बोधन गर्ने भन्दा पनि झन् गिजोलेर त्यसैको थुप्रोमा रमाउने प्रवृत्ति भयो।
हो, प्रवृत्ति भयो। त्यसैले साथ यसलाई अन्त्य गरियोस्।
यसलाई अन्त्य गरियोस्।
अर्को कुरा, यदि म प्रधानमन्त्री हुने, यो त 5 वर्षमा स्वर्ग आउँछ यो देश त सारा। तपाईँ के कुरा गर्नु, भ्रष्टाचार त मैले छु मन्तर कि बाचा गरेर कन्ट्रोल गरिदिन्थेँ मैले, होइन?
सुशीला कार्कीकै भाषा आइगयो नि, 5 दिन म छुमन्तर कि बाचा गरेर चाहिँ भ्रष्टाचार अन्त्य गर्छु भनेर उनले भनेकी थिइन्।
होइन होइन सुशीलाजी खै त गर्नुहोस् न, खै अहिले त्यो हाम्रो भाइ छ नि रामेश्वर खनाल अर्थमन्त्री भएको छन् नि, तिनलाई मेरो तपाईँ मार्फत के आह्वान हो भने ल 500 र 1000को नोटबन्दी गरिदिनुहोस् त, फटाफट तपाईँको चाहिँ नोटबन्दी गर्नुहोस् त, यहाँ नियन्त्रण भइहाल्छ, एकैछिन नियन्त्रण हुन्छ नि भ्रष्टाचार त हो।
सास र इमान त त्यति पनि रहेनछ।
त्यसैले के हुन्छ भने मान्छे त्यहाँ पुगिसकेपछि आफूलाई वर्ग बिर्सिने बानी भयो क्या नेपालीहरूमा, वर्ग बिर्सियो, यो प्रवृत्तिको अन्त्य होस्।
यो प्रवृत्तिको अन्त्य होस्।